कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणको लागि उच्चस्तरीय समितिले कोरोना महामारी नियन्त्रणको लागि करिब 10 अर्ब रुपियाँ खर्च भएको विवरण बुधबार सार्वजनिक गरेको छ।
कोषको पैसा, प्रदेश सरकारको रकम र स्थानीय तहको रकम
विवरण सार्वजनिक भए लगत्तै सामाजिक सञ्जालमा भने त्यसलाई लिएर सर्वसाधारणले प्रश्न उठाएका छन्। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले ट्विट गर्दै क्वारेन्टिनमा बस्नेले खाना खान नपाएको अवस्थामा गरिएको 10 अर्ब खर्च अपारदर्शी भएको भन्दै भ्रष्टाचार हेर्ने निकायले छानबिन गर्न आवश्यक भएको बताएका छन्। खर्चलाई उनले राज्यको लुटको संज्ञा दिएका छन्। करिब 2500 संक्रमित र 9 जनाको मृत्यु हुँदा सरकारले गोठमा बनाएका क्वारेन्टिनमा मात्रै करिब 10 अर्ब खर्च गरेकोमा आश्चर्य व्यक्त भएको छ। कोइरालाले 20,000 बिरामी पुग्दा 100 अर्ब खर्च हुन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। सर्वसाधारणले पनि सामाजिक सञ्जालमा खर्चको हिसाब सार्वजनिक गर्न माग गरेका छन्। महामारीको समयमा सरकारले खर्च गर्नु स्वाभाविक भए पनि खर्चको हिसाब किताब सार्वजनिक र पारदर्शी गरिनुपर्ने माग पनि सामाजिक सञ्जालमा उठेको छ। कोरोना विरुद्ध अहिलेसम्म गरिएको तयारी राम्रो नभएको भन्दै सरकारी खर्च पारदर्शी नभएको दाबी समेत सामाजिक सञ्जालमा सर्वसाधारणले गरेका छन्। संक्रमण नियन्त्रणको लागि प्रभावकारी काम नभएको, क्वारेन्टिन व्यवस्थित नभएको जनगुनासो बढ्दै गएका बेला 9 अर्बको हिसाब किताब सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवले रकम सार्वजनिक गर्दा प्रदेश तथा स्थानीय तहको हिसाब अझै जोड्न बाँकी भएको र सार्वजनिक गरिँदा अझ खर्च बढ्न सक्ने अनुमान गरिएको बताएका छन्। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणको लागि उच्च स्तरीय समन्वय समितिले कोरोनाको महामारी लगत्तै चीनबाट नेपाली विद्यार्थी स्वदेश ल्याएको समयदेखि हालसम्म कोरोना नियन्त्रण तथा रोकथामको लागि स्वास्थ्य सामग्री खरिद, क्वारेन्टिन निर्माण लगायतको कामको लागि रकम खर्च भएको बताएको छ। 10 अर्बमध्ये धेरै रकम स्वास्थ्य सामग्री खरिदमा खर्च भएको बताइएको छ। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको सार्वजनिक भएको छ, जसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अनुसन्धान गरिरहेको छ। राहत सामग्री वितरणको क्रममा विभिन्न स्थानीय तहमा कुहिएको चामल र दाल वितरण गरिएकोमा पनि छानबिन भइरहेको छ। त्यसैले सरकारले गरेको खर्च पारदर्शी नभएको धेरैको आशंका छ। खर्चमध्ये केन्द्र तहबाट 6 अर्ब 3 करोड, प्रदेश तहबाट 1 अर्ब 8 करोड र स्थानीय तहबाट अहिलेसम्म 2 अर्ब 76 करोड खर्च भएको छ। कोरोना भाइरसको उपचार तथा नियन्त्रणको लागि स्थापना गरिएको कोषमा 2 अर्ब 32 करोड जम्मा भएको छ।
जम्मा भएका मानिसहरूलाई गर्ने क्रममा क्वारेन्टाइनमा उहाँहरू पर्ने।
संक्रमण फैलाउँदै गएको अवस्थामा यही हिसाबले खर्च बढ्दै जाने हो भने खर्च धान्न नसक्ने अवस्था आउने हो कि भन्ने विषयमा शङ्का उत्पन्न भएको छ। त्यसैले अहिले नै कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि 9 अर्ब 87 करोड रुपियाँको खर्च पारदर्शी हुनुपर्ने देखिएको छ। होइन भने महामारी केही मानिसको लागि कमाउने मौका नबन्ला भन्न सकिने अवस्था छैन।